पश्चिम मधेस न्युज।
अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री राम अजोर यादवज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गैंडावा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुरेन्द्र सिंह कुर्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हामीलाई 4 दिनसम्म एकदमै सपोर्ट साथ सहयोग गरेर यो आफ्नो वडाको नाम, गैंडावा गाउँपालिकाको नाम अगाडि बढाउनलाई अथक प्रयास गर्नुभएका आदरणीय अध्यक्ष श्री विजय कुमार शर्माज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री राजकुमार लोधज्यूलाई विनम्र अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री लालबहादुर केवटज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गैंडावा गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री भुवन बहादुर राणा मगरज्यूलाई विनम्र अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गैंडावा गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व महिला नेत्री श्री मिना छेत्रीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि इलाका प्रहरी कार्यालय सूर्यपुराका प्रमुख श्री पुष्पराज रोकायाज्यूलाई स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। त्यसैगरी लोन्डिहेवा सशस्त्र प्रहरी बल क्याम्पका प्रमुखज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी 4 दिनसम्म छैटौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई सञ्चालन गर्न अहोरात्र खट्नुभएका उपसमितिका संयोजक आदरणीय व्यक्तित्व श्री विजय कुमार चाईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कार्यपालिका सदस्य श्री राम कलवारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि गैंडावा शिक्षा शाखाका प्रासः म्याडम बालिका गौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हामी सामुदायिक विद्यालयतर्फबाट सिनियर विद्यालय हामी सबैका आदरणीय गुरु रामजी आचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शिक्षक महासङ्घ गैंडावा गाउँपालिकाका अध्यक्ष, शिक्षक महासङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व श्री अमरजित यादवज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी सिद्धार्थ गौतम बुद्धका अध्यक्ष आदरणीय व्यक्तित्व श्री वारिस अली मुसलमानज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। उहाँहरूले यो खेल अवधिभित्र हामीलाई विद्यालयको विभिन्न सामग्रीहरू प्रयोग गर्न दिएर जुन सौहार्दपूर्ण तरिकाबाट यो खेल सञ्चालन गर्न सहयोग गर्नुभयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै म अध्यक्षज्यूलाई कृपया मेरो आवाज सुनिराख्नु भएको छ भने आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी प्याप्सन गैंडावाका अध्यक्ष श्री रामलाल लोधज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रेफ्री साथीहरूमध्येबाट कृष्ण बहादुर शाक्यज्यू अथवा कोही प्रतिनिधिज्यू आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूलाई आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, विद्यालयका प्रधानाध्यापकहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण जनमानस, उपस्थित आदरणीय महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यो अतिथिको आसन ग्रहण जारी नै रहनेछ। तसर्थ अतिथिहरूको आगमनसँगै म आसन ग्रहण कार्यलाई जोड्नेछु। अब भने हामीसँग निकै समयको अभाव छ, त्यसकारण मैले कार्यक्रमलाई जहाँसम्म छोट्याउने प्रयास गरेको छु, किनभने हामीलाई टाढा टाढा पुग्न छ, विद्यार्थी भाइ बहिनीहरूलाई जान रात नपरोस् भन्ने उद्देश्यले कार्यक्रमलाई निकै छोटो बनाउने प्रयास गरिएको छ। यसकारण हामी अब यस कार्यक्रमको अध्यक्षको अनुमति अनुसार मैले कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहेँ। अबको कार्यक्रममा हामी हाम्रो देशको शान, हामी सबैको स्वाभिमान राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चमा आसीन अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि विनम्र अनुरोध गर्दै टेक्निसियन मित्रले राष्ट्रिय गान बजाइदिनु हुन अनुरोध गर्दै हामी सबै अब राष्ट्रिय गानमा सरिक हुन्छौँ।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद दाजु सुरेन्द्र पौड्यालजीलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गैडहवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व श्रीमान श्री प्रसाद गौतमज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गैडहवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री प्रदीप कुमार चौधरीजीलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 2 का वडा अध्यक्ष श्री सराजुद्दिन धुनियाज्यूलाई अतिथिको रूपमा।